हाम्रो वार्ड नम्बर 18 डाक्टर जाकिर हुसेन बस्ती हरिजन बारिकको टोइलेट ओपनिङ छ, जो कि हाम्रो वार्ड कमिसनर गणेश दाजुको अनुमतिमा बन्यो। निकै राम्रो प्रकारले बन्यो। पहिला निकै प्रब्लम थियो, मैला पनि थियो, भित्ति पनि सकेको थियो, निकै रफ पनि भइसकेको थियो, मैला पनि पुरै थियो। तर उहाँले पास गराएर हाम्रो टोइलेटलाई बनाएर राम्रो प्रकारले बनाइदिनु भयो। त्यसको लागि धन्यवाद दिँदै अन्त ओपनिङ गरिदिने अनुरोध गर्दछौँ।
पर्छ। हजुर, उताबाट तान्नुहोस् न। यतापट्टि, यतापट्टि। बस्नुपर्छ है ल। हेर्नुहोस् त गणेश दा। हजुर, तिनटै उल्टा तिनटै। आज है गणेश दा, अब हरिजन ब्यारेकमा तपाईँको द्वारा चारवटा टोइलेट बन्यो है। र तपाईँलाई यो जति पनि तपाईँको यहाँ 2025को तपाईँको फर्स्ट यो काम हो है, तपाईँको स्टार्टिङ। 2024 र त्योको भन्दा अगाडि त तपाईँले कति गर्नुभयो, गर्नुभयो, त्यो अनगन्ती, त्यसको काउन्टिङै छैन हो। अब यो सालको तपाईँको फर्स्ट इयर, अब तपाईँको जुन चारवटा टोइलेटबाट तपाईँले स्टार्ट गर्नुभयो यो वर्षको नयाँ वर्ष है, त्यसमा तपाईँले अलिकति केही भनिदिनुहोस् न।
विशेष सम्पूर्णमा नमस्कार। विशेष गरी जति बेला म इलेक्सनमा उठेको थिएँ, त्यति बेला मैले एउटा मिटिङमा नै गाउँलेहरूलाई भनेको थिएँ कि तपाईँहरूको जति बेला म जित्छु त्यति बेला चाहिँ यो टोइलेटहरू तपाईँहरूको एकदमै प्रब्लम रहेछ, म बनाइदिन्छु भन्ने मैले बाचा गरेको थिएँ। त्यो आज पुरा भएको छ। साथै सर्वप्रथम म दार्जिलिङ नगरपालिकाका चेयरम्यान दिपेन ठकुरीलाई पनि धन्यवाद दिन चाहन्छु। साथै इन्टायर टिम काउन्सिलरहरूलाई पनि धन्यवाद दिन चाहन्छु कि बोर्डको प्रयासले आज दार्जिलिङ नगरपालिकाद्वारा 32वटा वार्डमा नै यसरी प्रोजेक्टहरू टोइलेटको आएका छन्। अनि एकदमै यो टोइलेट एकदमै राम्रो भएको छ, किनभने अब मान्छेलाई एकदमै पहिला असुविधा थियो, किनभने मैला अब बस्नु नसक्ने गनाएर, तर आज हेर्नुहोस् यति राम्रो घरको जस्तै टोइलेट भइरहेछ, मान्छे जुन घरमा प्रयोग गर्छ त्यस्तै टोइलेट भएको छ। र आउँदो दिनमा अझै हामी थुप्रै काम गर्ने प्रयासमा छौँ। अनि तपाईँहरूले यो टोइलेट अब आजदेखिको तपाईँहरूको खुल्ला हुन्छ र यो टोइलेटको जिम्मेवारी चाहिँ म यहाँ जागृति युवा समाजलाई नै जिम्मा दिन्छु। तपाईँहरूले नै यो चाबी राखेर तपाईँहरूले कस्तो प्रकारले यसलाई प्रयोग गर्नुहुन्छ, यो जिम्मा चाहिँ म जागृति समाजका प्रेसिडेन्ट सेक्रेटरीलाई दिन चाहन्छु। उहाँहरूले एउटा सानो सभा राखेर टोइलेटलाई कसरी सदुपयोग गर्नुपर्ने उहाँहरूले जानकारी दिएर अनि चाबी कसरी उयो गर्नुपर्ने अनि त्यो प्रकारले राखेको छ भने चाहिँ एकदमै सफा भएर जान्छ। अनि धेरै कुरोहरू आज वार्डमा डेभलप भइसकेका छन् होइन, अझै पनि हुनेवाला छन्। अब एक दुई दिनमा यहाँ हाम्रा वाल्मीकि समाज पनि मोटामोटी पास भइसक्यो, त्यो टेन्डरको लागि अब इस्यु हुँदैछ। यो पनि एउटा ठुलो एउटा एचिभमेन्ट भइरहेको छ। यो एउटा सबैले एउटा मानेको चिज एउटा होइन, वाल्मीकि जुन त्यो एउटा ठुलो भवन बनिँदैछ, त्यसको लागि पनि हामी रेडी नै छौँ, प्रयास गर्दैछौँ। र अब टोइलेटमा हाम्रो चारवटा टोइलेटमा डाक्टर जाकिर हुसेन बस्तीमा पनि हामीले एउटा टोइलेट, मोडल टोइलेट त्यहाँ पनि बनाएका छौँ। अनि यहाँनिर हाम्रो जागृति समाजमा अनि यहाँनिर जागृति समाजमा अनि हरिजन बारिकमा गरेर चाहिँ क्वार्टर लाइनमा गरेर चाहिँ त मोटामोटी चारवटा टोइलेट चाहिँ एकदमै राम्रो भएको छ। तपाईँहरूले युज गर्नुहोस्, राम्रोसँगले गर्नुहोस्। आउँदो दिनमा यो टोइलेटमा हामी पानी हाल्ने पनि प्रयास गर्दैछौँ। नगरपालिका चेयरम्यानद्वारा हामीले यो प्रत्येक पब्लिक टोइलेटमा जहाँ जहाँ असुविधा छ त्यहाँ पानी हाल्ने हामी प्रयास गर्दैछौँ। यो पनि सायद चाँडै नै हुन्छ होला भन्दै मेरो सानो शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद।
वार्ड नम्बर 18 हरिजन ब्यारेक 1 को शौचालयको समुचित ढङ्गमा निर्माण गरिएको खण्डमा हाम्रा नगर पार्षद, हाम्रा वार्ड नम्बर 18 का पार्षद श्रीमान गणेशज्यूबाट उचित हिसाबले यसको उद्घाटन गरियो। राम्रो तरिकाले सुचारू रूपले चलाउनको निम्ति हामी सबै वार्डवासीलाई यसको उचित ढङ्गमा प्रयोग गरिदिने एउटा